रवि लामिछानेको कट आउटमै रक्षाबन्धन बाँध्न सयौं महिला रासपाको पार्टी केन्द्रीय कार्यालयमा संघीय सांसद लक्ष्मी तिवारीसँगै अन्य सहभागी महिलाको चल्यो रुवाबासी। रवि लामिछानेकी बहिनी स्वस्तिका लामिछानेदेखि चर्चित टिकटकर रमा बस्नेतले दिइन् यस्तो कडा चेतावनी।
उनीहरूले चोरेर दुनियाँ कुरा गरेर हैन, दुनियाँ सत्तामा बसेर यो देशको ढुकुटी रित्तो बनाइरहने मान्छेहरू चाहिँ आज सत्तामा छन्। अनि रवि लामिछानेलाई स्वइच्छाले कसैले दान गर्छ भने पनि स्वइच्छाले गरेको छ, र कसैले जबरजस्तीले, कसैले पनि त्यो हुन्छ नि, कसैले जबरजस्ती पकेट कसैले लुटेको छैन। अब कङ्ग्रेसको जुन महामन्त्री के नाम विश्वप्रकाश हो, उहाँले त्यत्रो 38 मिनट 40 मिनट समय पाइरहँदाखेरि जनताका मुद्दा कसैको उठाउनु भयो?
विश्वप्रकाश गगन थापा
त्यहाँ भ्रष्टाचारको विषयमा केही बोल्नुभयो? तर के थियो उहाँको? राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै दबाब दिने र रवि लामिछाने मात्रै यो देशको सबैभन्दा भ्रष्टाचारी हो, यो देश सकाउनुमा सबैभन्दा।
उहाँले भन्नुभयो के रे?
बुढी आमाहरूले कस्तो खालको श्राप दिनुभएको छ भने यिनीहरू मरे भने पनि यिनीहरूको लासलाई भए पनि एक दिन मात्रै भए पनि जेल हाल्नुपर्छ। यिनीहरूलाई त भलो चाहिँ हुँदै हुँदैन हैन। कुन पुस्तालाई यिनीहरूको कुन चाहिँ पुस्तालाई पिर्छ त्यो हैन।
हाम्रो रवि दाईमाथि जुन सरकारले गरेको जुन प्रतिशोध छ, यसको तिमीहरूलाई 100 गुणा 1000 गुणा तिमीहरूलाई यसको ब्याज साउ हामी नेपाली दिदीबहिनीहरूले तिमीहरूलाई 84मा देखाउनेछन् जनताले भन्न चाहन्छु म। यसरी कालो कोठरीमा राखिरहँदा तिमीहरूको दिन अब धेरै लामो छैनन्। याद गर सरकार, याद गर।
रूपन्देही कारागार जेलभित्र यस्तो पिँजरामा राखेका छन्। त्यो कुरा सम्झिँदा मलाई रुन आउँछ। एउटा अति नै गर्ने क्या, त्यो अति नै होइन। सरकारले, यो रबियाको सरकारले, दुई तिहाईको सरकारले रबिना एउटा जेलभित्र काहीँ अनबन पारेर एउटा दस्ताको भित्र उही पनि झ्याल पनि बन्द, चारैतिर यत्रो बाहिर ताल छ, उसलाई पढ्ता पत्रिका पनि पढ्न नदिने, कुनै बुकहरू पढ्न नदिने, कस्तो अन्याय हो यो सरकारले, धेरै अन्याय गरेको छ क्या।
मेरो आँखाले त रवि दाईलाई जहिले पनि दोषी देख्दै देख्दिनँ, किन पनि देख्दिनँ भने त्यही केसमा मुछिएका मान्छेहरू ससानो धरोटीमा छुटिरहँदाखेरि कुनै पनि एङ्गलबाट नजोडिएको मान्छेलाई यदि धेरै दुःख दिँदाखेरि चाहिँ अब दुःख लागेको छ। आफ्नै घरको समस्या जस्तो लागेको छ मलाई चाहिँ रवि दाई, साँच्चीकै भन्नुपर्दाखेरि।
हामीले केन्द्रीय कार्यालयमा रवि दाईको हातमै फिजिकल्ली नै रवि दाईको उपस्थितिमा नै मनाएका थियौँ, तर यो पालि रवि दाई कारागारमा हुनुहुन्छ। हामीले रवि दाईको प्रतिमामा भए पनि फोटोमै भए पनि रक्षाबन्धन रवि दाईलाई एउटा आत्मा बल बढोस्, हामी दिदीबहिनीहरू रवि दाईको साथमा छौँ, रक्षाको लागि रवि दाईको अगाडि उभिएका छौँ। कुनै पनि।